नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
सम्पदाको संरक्षण र सरोकार सम्पन्न भविष्यको आधार भन्ने नाराका साथ प्राकृतिक सम्पदाको संरक्षण दिवसको अवसरमा एनएमबी बैंकद्वारा डस्टबिन मन्दिर परिसरमा सरसफाई कार्यक्रम गरिएको छ। एनएमबी बैंक डोटी शाखाले सिलगढी बजार परिसरमा प्रभात फेरी गरी शैलेश्वरी क्षेत्र विकास समितिलाई डस्टबिन सहयोग गर्नुका साथै मन्दिर परिसरमा सरसफाई गरेको छ। बैंकको सामाजिक उत्तरदायित्व अन्तर्गत प्राकृतिक सम्पदाको संरक्षण गर्ने हेतुले फोहोर व्यवस्थापन गर्न शैलेश्वरी क्षेत्र विकास समितिलाई डस्टबिन सहयोग गरेको एनएमबी बैंक दिपायल शाखाका शाखा प्रमुख मणिराज भट्टले बताए। बैंकको सामाजिक उत्तरदायित्व अन्तर्गत डोटीको प्रसिद्ध मन्दिर शैलेश्वरीमा सरसफाई गर्नुका साथै डस्टबिन सहयोग गरेको Silgadhi extension counter incharge Mohan विष्टले बताए। सम्पदा पदयात्रा 2022 अन्तर्गत बैंकका कर्मचारीहरूले ब्यानर सहित सिलगढी बजार परिक्रमा गरेर मन्दिर परिसर सरसफाई गरेको थियो। सरसफाई कार्यक्रममा स्थानीयको पनि सहभागिता रहेको थियो।
जिल्ला निर्वाचन कार्यालय काभ्रेले जिल्ला स्थित राजनैतिक दलका प्रतिनिधिहरूलाई निर्वाचन आचार संहिता र निर्वाचनको तयारीका बारेमा अन्तर्क्रिया गरेको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्य निर्वाचन अधिकृत मोहनराज भट्टराईले जिल्लाका 13वटा पालिकामा हुने निर्वाचनका लागि खटिएका निर्वाचन अधिकृत र आवश्यक तयारीका बारेमा जानकारी गराएका थिए। निर्वाचनको आवश्यक तयारी गरी सुरक्षाको प्रबन्ध मिलाइएको प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले बताइन्। जिल्लामा अति संवेदनशील, संवेदनशील र सामान्य अवस्थाको पहिचान गरेर म्यादी प्रहरीको तालिम विभिन्न क्षेत्रमा भइरहेको बताइन्। निर्वाचन अधिकारी उमेश राईले नयाँ थप भएका, नाम संशोधन भएका, ठेगाना सरेका र हराएको र नष्ट भएको भनी निवेदन भएका मतदाताहरूको मात्रै नयाँ परिचय पत्र प्राप्त हुने बताए। निर्वाचन अधिकृतको कार्यालयले वैशाख 8 मा स्थापना गरी वैशाख 11 गतेदेखि मनोनयनका कार्यक्रमहरू सुरु हुने बताए। काभ्रे जिल्लामा 3,03,560 मतदाता रहेका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी डोटीको बैठक सम्पन्न भएको छ। स्थानीय तहको आसन्न निर्वाचनका लागि पार्टीको तयारी लगायत विषयमा छलफल गर्न नेकपा एमालेको जिल्ला कमिटी डोटीको बैठक सम्पन्न भएको हो। स्थानीय तहको चुनावमा नेकपा एमालेलाई विजयी गराउन, पार्टीको आन्तरिक उम्मेद्वारको विवादलाई सहज परिस्थितिमा ल्याउन मद्दत पुर्याउने उद्देश्य बोकेर पार्टीलाई एकताबद्ध बनाउन, विभागहरू तयार गर्न, हालसम्म स्थानीय तहका प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरूको टुङ्गो लागेका उम्मेद्वारको रिपोर्टिङ लगायतका प्रस्तावहरू पारित गर्दै बैठक सम्पन्न भएको पार्टीका डोटी इन्चार्ज गौरी ओलीले बताए। नेकपा एमालेको भविष्य निर्धारण गर्ने गरी हुन लागेको स्थानीय तहको चुनावमा थुप्रै चुनौती भएकाले कार्यकर्तालाई खटेर लाग्न नेकपा एमाले डोटीका अध्यक्ष चक्र मल्लले निर्देशन दिए। जिल्ला सदरमुकाम सिलगढीमा रहेको दिपायल सिलगढी नगरपालिकाको सभा हलमा सबै पालिकाका कमिटीहरूका अध्यक्ष, उपाध्यक्ष, जिल्ला कमिटी सदस्यलाई केन्द्रीय कमिटी र प्रदेश कमिटीबाट आएका निर्देशनहरू निर्देशित गरेको थियो। पार्टीका नीति नियम पालना गर्न र पार्टीको चुनावी प्रशिक्षण कार्यक्रमले नेता तथा कार्यकर्ता थप जागरुक र जिम्मेवार भएर काम गर्ने नेताहरूले बताएका थिए।
कञ्चनपुरको बेलौरीमा 1 करोड 50 लाखको अनुमानित लगानीमा कालिका मन्दिर निर्माण भइरहेको छ। धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यका साथ कालिका मन्दिर निर्माण गर्न लागि बताइएको छ। कञ्चनपुरको बेलौरी बजार नजिकै कालिका मन्दिर निर्माण भइरहेको छ। दशकौं पहिला गोरखा कालीको नामले निर्माण गरिएको मन्दिर जीर्ण बन्दै गएपछि स्थानीय सरकार र जनसमुदायको संयुक्त लगानीमा कालिका मन्दिर निर्माण गर्न लागि हो। धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न र आस्थावान नागरिकहरूको सहजताका लागि बेलौरी नगरपालिकाले नगर क्षेत्रभित्र थुप्रै धार्मिक तथा पर्यटकीय क्षेत्रको विकास गरिरहेको छ भने वडा नम्बर 4 ले कालिका मन्दिरलाई विशेष प्राथमिकता दिएको छ। हालसम्म बेलौरी नगरपालिकाको कार्यालय एवं वडा नम्बर 4 को कार्यालयबाट 35 लाख जति र सोही बराबर स्वदेश र विदेशमा रहेका कञ्चनपुरवासीहरूबाट सहयोग प्राप्त भई 70 लाख जति रकम खर्च भइसकेको कालिका मन्दिर निर्माण उपभोक्ता समितिले जनाएको छ।
नुवाकोटमा हरेक वर्षको चैत्र शुक्ल चतुर्दशीका दिनबाट सञ्चालन हुने भैरवी रथ यात्रा शुक्रबारबाट सुरु भएको छ। नुवाकोट दरबार परिसरमा 42 हात लामो लिङ्गो भैरवी वर्षबन्धन जात्रा पर्वको सुरुवात भएको हो। कुमारी दिनेशा डङ्गोलको उपस्थितिमा बेलुका धामीको स्नान कार्यसँगै जात्रा मुख्य विधिबाट सुरु हुन्छ। बन्दुक अड्केको विशेष साइटमा स्नान कार्य गरेपछि धामीलाई पोसाक पहिराइन्छ। महाबालीको कार्य सम्पन्न भइसकेपछि बुढी भैरवी, देवी भैरवीकी आमा र भैरवी मन्दिरको पछाडि एक एकवटा लिङ्गो गाड्ने गरिन्छ। सेनाको टोलीले डोरीको सहायताले लिङ्गालाई उठाइन्छ। लिङ्गो उठाएको हेर्न हजारौं स्थानीयहरूको सहभागिता हुन्छ। लिङ्गो गाड्ने बेलामा धामी खाल्टोसँगै भैरवीको रूप धारण गरी आसन जमाएर बसिरहनु पर्छ। जात्राको दोस्रो दिन चैत्र शुक्ल पूर्णिमामा धामी र धमिलहरूलाई रथयात्रा गरी भैरवी मन्दिरबाट 7 किलोमिटर दक्षिणतर्फ जाल्पादेवी मन्दिरमा लैजाने गरिन्छ। यस वर्ष शनिबार रथयात्रा सहित धामी धमिनीहरूलाई जाल्पा मन्दिर पुर्याइनेछ। त्यहाँ धार्मिक विधिका विभिन्न क्रियाकलाप सम्पन्न गरी सोमबार धामी धमिनी नुवाकोट दरबार परिसरको भैरवी मन्दिर लैजाने र सिन्दुरे जात्रा गर्ने बताइएको छ।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा वातावरण व्यवस्थापन सम्बन्धी अभिमुखीकरण तथा प्रदूषण मापन कार्यक्रम सम्पन्न भएको छ। सन्धिखर्क नगरपालिकाको आयोजना र स्टार ट्रेड एन्ड इन्जिनियरिङ प्राली नयाँ बानेश्वरको सहजीकरणमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा मन्तव्य राख्दै नगर प्रमुख कमल प्रसाद भूषालले फोहोर मैला व्यवस्थापन सम्बन्धी कार्य सबैभन्दा चुनौतीपूर्ण रहेको बताए। उनले विकास निर्माणका काम गर्दा वातावरण प्रदूषण हुने भएकोले सबैलाई रुख बिरुवा रोप्न आग्रह गरे। सन्धिखर्कको वायु प्रदूषणको अवस्था के छ भनेर जाँच गर्न हाई भोल्युम एयर स्याम्पल मेसिनबाट मापन सुरु गरिएको स्टार ट्रेड एन्ड इन्जिनियरिङ प्रणालीका निर्देशक उदय भट्टराईले बताए। संस्थाले देशका विभिन्न नगरपालिका र गाउँपालिकामा पोलिसी निर्माणमा काम गरिरहेको निर्देशक भट्टराईको भनाइ छ।
जिल्ला मालपोत कार्यालय हुम्लाले सदरमुकाममा अन्तर्क्रिया गरेको छ। लिखित पारितको शतवार्षिकीको अवसरमा बिहिबार जिल्ला समन्वयन समितिको सभाहलमा जिल्ला कार्यक्रम कार्यान्वयन गरिएको हो। सो क्रममा अभिलेख व्यवस्थापन, भौतिक पूर्वाधार तथा सेवा प्रवाहका वर्तमान अवस्था, विद्यमान चुनौती र सुधार क्षेत्रहरूको विषयमा छलफल भएको थियो। कार्यक्रममा जिल्ला मालपोत कार्यालयका निमित्त कार्यालय प्रमुख रविन्द्र शाहीले आफ्नो कार्यालयमा हालसम्म भएका प्रगति र समस्या उत्पन्न भएका विषयमा जानकारी दिए। कार्यक्रम मालपोत कार्यालयका निमित्त कार्यालय प्रमुख रविन्द्र शाहीको अध्यक्षता तथा जिल्ला समन्वयन समितिका संयोजक दानबहादुर राउतको प्रमुख आतिथ्यतामा सञ्चालन भएको थियो। कार्यक्रममा स्थानीय प्रशासन, स्थानीय तह र अन्य सरकारवाला निकायको सहभागिता थियो। मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 स्थित थारू समुदायले सिरुवा विशेष सांस्कृतिक तथा शुभकामना आदान प्रदान कार्यक्रम गरी मनाइएको छ। यस दिन पूर्वमा बसोबास गर्ने थारू समुदायले धुमधामका साथ गुडशीतल पर्व मनाउँछन्। थारू कल्याणकारी सुन्दर हरैचा नगर कार्य समितिको आयोजना र सुन्दर हरैचा नगरपालिकाको सहयोगमा उक्त कार्यक्रम भएको हो। नगर प्रमुख शिवप्रसाद ढकालले ज्येष्ठ नागरिक वृद्ध महिलाको पाउमा पानी दिएर ढोक गर्दै आशीर्वाद लिएर कार्यक्रमको उद्घाटन गरेका थिए। नयाँ वर्षको आरम्भसँगै पूर्वी तराईका आदिवासी, राजवंशी, ताजपुरिया, धिमाल, गनगाई, थारू लगायत समुदायका मानिसहरूले पानी, हिलो र रङ खेलेर सिरुवा पर्व मनाउने चलन रहेको पाइन्छ। नगर प्रमुख ढकालले सो अवसरमा सिरुवा जुडी शीतल मनाउँदै थारू समुदाय संस्कृतिको धनी भएको भन्दै आफ्नो पहिचान अरू कसैको होइन, आफैले संरक्षण गर्नुपर्ने कुरामा जोड दिए। सो अवसरमा थारू कल्याणकारिणीका अध्यक्ष बिलट चौधरीले थारूको संस्कृति, भाषा, वेशभूषालाई जीवन्त राख्न र अर्को पुस्तालाई हस्तान्तरण गर्न कार्यक्रम आयोजना गरिएको बताए।
नुवाकोटको बटारमा रहेको होटल वाटर टावर नयाँ वर्षसँगै सिद्धार्थ हस्पिटालिटीको व्यवस्थापनमा चल्न थालेको छ। 5 वर्ष अघिदेखि जिल्लाकै सुविधा सम्पन्न होटलको रूपमा सञ्चालित होटल वाटर टावरले नेपालको हस्पिटालिटीमा व्यवसायमा अग्रणी बन्दै आएको सिद्धार्थ ग्रुपसँग सहकार्य सुरु गरेको हो। व्यवस्थापकीय साझेदारीको सम्बन्धमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा नयाँ व्यवस्थापनसँगै होटलको सेवा सुविधा थप विस्तार गरिने जानकारी दिएको छ। होटल वाटर टावरको सञ्चालक संस्था हिमनदी पर्यटन सहकारीका सचिव ध्रुव प्रसाद रिमालका अनुसार सिद्धार्थ हस्पिटालिटीसँग व्यवस्थापकीय साझेदारी गरी नयाँ वर्षसँगै सिद्धार्थ होटल वाटर टावरको नाममा सञ्चालनमा आएको हो। होटल वाटर टावरमा 33वटा सुविधा सम्पन्न कोठा, सभा हल, रेस्टुरेन्ट तथा बार लगायत सुविधा छन्। होटलले निकट भविष्यमा 500 भन्दा बढी क्षमताको hall, swimming pool, health club, dine restaurant र प्राइभेट डाइनिङ रुम लगायतका संरचना थप्ने समेत होटलका व्यवस्थापक राममणि अधिकारीले बताए।
मधेस प्रदेश अन्तर्गत सर्लाहीको सदरमुकाम मलङ्गवामा पहिलो पटक आयोजना भएको जेसीआई फेसन रनवे 2022 सम्पन्न भएको छ। मलङ्गवा जुनियर जेसिसको आयोजनामा लक्ष्मी महन्त राम अवतार फेसन प्रतियोगिताको फाइनल सम्पन्न भएको हो। 14 देखि 18 वर्ष उमेरका किशोर किशोरीहरूमा रहेको अन्तर्निहित प्रतिभालाई उजागर गर्न प्रतियोगिताको आयोजना गरिएको मलङ्गवा जेसिसका भूपू अध्यक्ष एवं जेसिज सेनेटर नागेन्द्र प्रसाद यादवले बताए। उनले किशोर किशोरीहरूमा लुकेर रहेका प्रतिभाहरूलाई उजागर गर्नुका साथै समाजमा फेसनको छुट्टै पहिचान दिलाउनु प्रतियोगिताको मुख्य उद्देश्य रहेको बताए। 9 जना किशोर तथा 5 जना किशोरीहरूले भाग लिएको जेसीआई रनवे 2022 को फाइनलको उपाधि पुरुषतर्फ अर्पित अमन र महिलातर्फ स्वेच्छा सोनीले जितेका छन् भने मोहम्मद रजा र स्नेहा कुशवाहा दोस्रो तथा दानिश मिक्रानी र नानु कुमारी शाह तेस्रो हुन सफल भएका छन्। बाँकी रहेका मोडलहरू पनि विभिन्न उपाधिहरू जित्न सफल भएका छन्। गत चैत 16 गते सम्पन्न भएको प्रतियोगिताको अडिसन राउन्डमा छनौट भएकाहरूलाई कोरियोग्राफर मोहम्मद असलम मिक्रानीले dress up sense, discipline photoshoot, ramp walk, catwalk, face impression लगायतका बारेमा प्रशिक्षण दिएर फाइनल राउन्डका लागि तयार पारेका थिए।
सीमान्तकृत समुदायको मौलिक सिपमा आधारित उत्पादनलाई राज्यले नीति नै बनाएर प्राथमिकता दिनुपर्ने माग सरकारवालाले गरेका छन्। बुटवलमा आयोजित कार्यक्रममा सहभागीले स्थानीय स्रोत र साधनमा आधारित उत्पादनको सीमान्तकृत समुदायका महिला तथा युवाहरूको आर्थिक तथा सामाजिक विकासको क्षेत्रमा टेवा पुर्याउने भएकाले प्रदेश सरकारले ध्यान दिनुपर्ने बताएका हुन्। नीतिगत रूपमा सांस्कृतिक तथा रचनात्मक उत्पादनलाई बढावा दिने गरी काम गर्न जोड दिएको हो। कार्यक्रममा सहभागीले स्थानीय स्तरमा उत्पादन हुने खानादेखि विभिन्न खालका उत्पादनलाई बढावा दिनुपर्ने बताए।
पर्वतका उच्च भेगीय बस्ती र वनहरूमा पाइने जडीबुटीय गुण भएको चाल्ने सिस्नो र अल्लोका उत्पादनले बजार पाउन सकेका छैनन्। स्थानीयहरूले हातले उत्पादन गरेको रेसादार बुट्यान अल्लो र चाल्ने सिस्नोका कपडाले बजार पाउन नसकेका हुन्। बजार क्षेत्रमा कोसेली घर सञ्चालनमा ल्याइएको भए पनि उचित पारिश्रमिक पाउन नसकेको उद्यमीहरूले बताएका छन्। बजारमा खोलिएका कोसेली घरहरूले उत्पादन लगेको वर्षौंसम्म भुक्तानी नदिँदा अल्लो उद्यमीहरू पलायनको अवस्थामा पुगेका हुन्। उच्च भेगीय जंगलमा पाइने रेसादार बुट्यान अल्लो र आल्ने सिस्नोबाट बनाइएको कपडाले बजारमा उचित मूल्य पाउन नसक्दा श्रम नै नउठ्ने भए पनि उद्यमीहरू निराश बनेका छन्। गुरुङ्गा अल्लो उद्यमीका अनुसार बजारमा लगिएको कपडाको समेत भुक्तानी लिन वर्षौं लाग्ने गरेको हो। जिल्लाका उच्च बस्तीहरूले क्याङ, लेसपार, खुइजरी, गुरुङ्गा लगायतका स्थानमा समूह बनाएका उद्यमीहरू भएको भए पनि उनीहरूको उत्पादनले बजार पाउन नसकेको हो। अहिले सबैजसो उद्यमीहरू कहाँ प्रति उद्यम 1500 देखि 2000 मिटर हातले बुनेको अल्लोको कपडा स्टक रहेको हो। ग्रामीण भेगमा रहेका महिलाहरूले तानबाट उत्पादन गरेको कपडाले बजारको कपडासँग प्रतिस्पर्धा गर्न नसकेको कारण पनि उद्यमीहरूले बुनेका कपडाले मूल्य नपाएको मोदी गाउँपालिकाका उद्यम प्रमुख सीता शर्माले बताइन्। प्रदेश सरकारसँग पनि ग्रामीण क्षेत्रमा उत्पादन भएका सामानको बजारका बारेमा खासै योजना बनाइ नसकेको गण्डकी प्रदेश सांसद ललित कला गुरुङले बताइन्। विशेष गरी महिलाहरूले तान बनाएर उत्पादन गर्दै आएको ढाका र अल्लोका कपडाले बजार पाउन नसकेको हो। जिल्लाभर सयौं अल्लो उद्यमीहरू भए पनि आमदानी नहुँदा व्यावसायिक रूपमा अल्लो उत्पादन फस्टाउन सकेको छैन। औषधीय उक्त गुण भए पनि त्यसको आवश्यक प्रचार प्रसार गराउन नसक्दा पनि पर्यटकीय जिल्ला कास्कीसँगै जोडिएका पर्वतको अल्लोले बजार पाउन नसकेको हो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।